सरकारले गरेको सम्झौता कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ।
के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ? हामीले केही पाउँछौँ?
लुटेको होइन, दुःख पीडा गरेर एक एक रगत पसिनाले कमाएको बचत गरेको रकम हो त्यो, कसैको बाउले खान सक्दैन।
न्यायको लागि भौतारिरहेको छौँ, जहाँ पनि अब अहिलेसम्म के पाएको छैनौँ। अब केही हो, अब पाइएला कि नपाइएला। अब।
हामी यो देशको नागरिक यदि थियौँ भने नेपाल सरकारले त्यो 7 बुँदे र 9 बुँदे सम्झौता किन सम्झौता गर्यो? यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन? त्यसको म घोर विरोध गर्न चाहन्छु। किनकि सम्पूर्ण पीडित महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब 84 मिसनको सपना बोकेर बसेका हाम्रा हरेक पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, रासोपाका पार्टी अध्यक्ष रवि लामिछानेज्यू, शेरबहादुर देउवाज्यू, यी सम्पूर्णले जुन 84 मिसनको सपना बोकेर बस्नुभएको छ नि, तपाईहरूलाई 84 मिसनको सपना होइन, तपाईहरूलाई खोरको सपना हामी पुरा गरी छाड्नेछौँ। सहकारी पीडितले यति ख्याल गर्नुहोस्, किनकि आज पीडै पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्णलाई अवगतै छ। तर अवगत हुँदाहुँदा पनि यी शासक वर्गले हाम्रा यी पीडितहरूलाई आजसम्म आले टाले आँखामा छारो हाल्ने कामभन्दा केही पनि गरेको छैन। त्यसले गर्दा म के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ। तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ। बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति भुइँ मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दा भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फटा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा दिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर, यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम सोसिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई सोसिरहेको छ, नेपाली आमा आज यिनै शासक वर्गहरूको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ, नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्। न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गर्यौँ, कतिपय ठाउँमा कार्यक्रम गर्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेका थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ। विकालमा उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिखर बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अस्थायी छैन। तर यो राज्यलाई अब हामीले शक्ति प्रयोग गर्नुपर्छ भने पनि हामी शक्ति प्रयोग गर्न तयार छौँ। यदि हामी पीडितले यो राज्यलाई यदि शक्ति प्रयोग गर्न पऱ्यो खण्डमा पनि हामी शक्ति प्रयोग गर्न पनि तयार छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले आज बस्छौँ, सडकमा उत्र्यौँ, तर उत्रिँदा पनि यो राज्यले हाम्रा कुनै पनि हाम्रा जुन बचतकर्ता पीडितहरूको मागलाई सुनाइ नगरिसकेपछि अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। किनकि हामी शान्तिपूर्ण तरिकाले त वर्षौँ बिताइसक्यौँ, तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलानु गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ। त्यसले गर्दा अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अबका दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गर्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भन्न म चाहन्छु।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ? के पाउँछौँ तपाईँ? हामीले केही पाउँछौँ? त्यसैले पशुपतिनाथको कसम खाएर 84मा कसैले पनि भोट हाल्ने छैन। किनकि मैले भनेको कुरा यहाँबाट कसैले सुन्नु भएन भने हामी घर दैलो कार्यक्रम गरेर हरेक पत्रकारहरूसँग प्रचार प्रसार गर्न लगाएर हामी एक एकलाई सुनाउँछौँ। जसले सहकारीमा बचत राखेर बचत पाउनु भएको छैन उहाँहरूले त कसम खाइसक्नुभयो। आज 14औं महिना भइसक्यो हामी आन्दोलनमा होमिएको, तर उहाँको साथी भाइ नर नाता इष्टमित्रले पनि कसम खानुहुनेछ। एकजनाले पनि प्लेटको मासुको पिस र गिलासको चिसोसँग लोभिएर भोट दिनुहुन्छ भने उहाँहरूलाई भगवानले सजाय दिनुहुन्छ। त्यसको हातमा कुष्ठ रोग लागेर फतफती झर्नेछ। जबसम्म म सरकारलाई के अनुरोध गर्छु भने सहकारीमा बचत गर्ने बचतकर्ताहरूलाई बचत नगर्नलाई सूचना गर्नुहोस्, होइन भने हामीले सहकारीमा राखेको बचतको सावा ब्याज रकम फिर्ता गर्नुहोस्।
आज बुढेसकालको वृद्ध आमा बुवा घरबाट निकालिनु परेको छ। त्यसै कारणले गर्दा यो खालको गतिविधिलाई तत्काल रोक्न मात्र एउटा कारणले सकिन्छ, जुन कारण हो सरकारले तत्काल सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने व्यवस्था गरोस्। अब जनता जागिसकेका छन्, जनतालाई भ्रममा पार्ने कोसिस नगरियोस्। र आज जति पनि हाम्रा वृद्ध बुवा आमाहरू हुनुहुन्छ, कतिपयको अवस्था गम्भीर छ, अस्पतालमा हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु, तपाईँले हेरिरहनु भएको छ भने देशैभरिका बचतकर्ताहरूलाई तपाईँहरू नआत्तिनुहोस्। चोरेको होइन, लुटेको होइन, दुःख पीडा गरेर एक एक रगत पसिनाले कमाएको बचत गरेको रकम हो त्यो, कसैको बाउले खान सक्दैन। आफ्नो अधिकार आफै खोज्न सक्ने आँट र हिम्मत जबसम्म हामीले गर्दैनौँ तबसम्म बचत फिर्ता आउँदैन भन्ने कुराको हेक्का राख्नका लागि म सम्पूर्ण देशभरिका बचतकर्ता पीडित र सम्पूर्ण प्रदेश होस्, जिल्ला होस्, नगर होस्, सम्पूर्ण त्यहाँका संयोजकज्यूहरूलाई भन्न चाहन्छु। र अब 11 गते हामीले 11 बजे माइतीघर मण्डलाबाट आन्दोलन सुरु गर्छौँ। त्यहाँ हामीले रिले अनसन सुरु गर्छौँ। त्यहाँ पहिला चाहिँ हामी एकपटक र्याली गर्छौँ। र्याली गरिसकेपछि कोण सभामा परिणत गरेर त्यहाँबाट हामी 6-6 घन्टाको रिले अनसन सुरु गर्छौँ। जबसम्म हाम्रो माग यो कर्जा सुरक्षण कोष र जुन समिति बनाउने भनेको थियो, स्वतन्त्र शक्तिशाली समिति बनाउने जुन थियो र बचतकर्ता पीडितबाट दुईजना प्रतिनिधि राख्ने भनिएको थियो, यसको माग पुरा नभएसम्म देशैभरि अब हाम्रो आन्दोलन नेपालगञ्जमा हुन्छ, चितवनमा हुन्छ, धरानमा हुन्छ, हाम्रो विराटनगरमा हुन्छ, विभिन्न जिल्लाहरूमा हुन्छ र काठमाडौँमा पनि हाम्रो आन्दोलन एकै दिन हुन्छ। देशैभरि हामीले आन्दोलन गर्ने तयारी गरेका छौँ र देशैभरिबाट साथीहरूले त्यहाँ आन्दोलन गर्नुहुन्छ। र यो आन्दोलन जबसम्म अब पहिला जस्तो ललिपप देखाउने र हामी चाहिँ भुल्लिने हुँदैन, अब बिल्कुलै हुँदैन। त्यसैले सम्पूर्ण बचतकर्ता पीडितहरूलाई म के आह्वान गर्न चाहन्छु भने अबको ठिक 2 दिनपछि 11 बजे यहाँहरू चाहिँ माइतीघर मण्डलामा उपस्थिति हुनुहोला। यहाँहरू सबैजनालाई उपस्थिति भई आफ्नो बचत लिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो बचत आफै लिनका लागि आउनुपर्छ। कसैले मेहनत गर्ने, कसैले चाहिँ ल्याइदिने, त्यसरी चाहिँ कहिले पनि हुन सक्दैन। हेर्नु भएको छ यो देशको राजनीति त हेर्नु भएको छ यहाँहरूले, सिर्फ आफ्नो मात्रै दुलो सोझाउने काम भइरहेको छ। अब त्यसैले अब सम्पूर्ण बचतकर्ता पीडितहरूलाई, राजनीतिज्ञहरूलाई, राजनीतिक दलका पार्टीहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु, सुरुदेखि अहिलेसम्म गरिरहेको छु मैले। हामीलाई सहयोग भएको छैन। प्रत्येक पार्टी कार्यालयमा हामीले पत्राचार गरेका छौँ, पत्र बुझाएका छौँ, त्यहाँबाट पनि सहयोग भएन। तर नेपाली काङ्ग्रेसले पटक पटक हाम्रो आवाज उठाएको छ, तर व्यक्ति केन्द्रित मात्रै नहोस्, समग्र देशभरिका पीडितले न्याय पाउने हिसाबले चाहिँ आवाज उठोस्। हामी सम्मान गर्छौँ। यसरी जुन जुन पार्टीले हामीलाई सहयोग गर्छ त्यो पार्टी सदैव हाम्रो हृदयभित्र रहनेछ। 84 हामी त्यसलाई बनाएर बोकेर हिँडौँला। तर एउटा एउटा व्यक्तिमा मात्रै सीमित होइन, समग्र बचतकर्ता पीडितले न्याय पाउने गरी लडियोस्। हामी सम्मान गर्छौँ, हामी त्यस पार्टीलाई साथ दिन्छौँ। पूर्व मन्त्री, सहकारी मन्त्री नै हुनुहुन्थ्यो चित्रबहादुर केसी, उहाँलाई पनि के भन्न चाहन्छु, पटक पटक हाम्रो आवाज उठाइरहनु भएको छ, आउनुहोस्, तपाईँ घरमा बसेर हुँदैन, अब आउनुहोस्। यदि तपाईँले साँच्चीकै गर्न खोज्नु भएको के थियो, तपाईँको कार्यकालमा गर्न खोजेको के हो, कसले रोक्यो, किन रोकियो, अब त्यो दैलो कसरी खोल्नुपर्छ र फोर्नुपर्छ भन्ने कुरा हामी तयार छौँ, तपाईँ आउनुहोस्। तर तपाईँले पनि मात्र नाम मात्र लिने, लिएको जस्तो गर्ने र राजनीति गर्ने हो भने हुँदैन। अब सहकारी पीडितले बुझिसकेका छन्। सहकारी पीडितलाई न्याय दिनका लागि म यो सरकारलाई आग्रह र अनुरोध गर्न चाहन्छु, सरकारले तत्काल हाम्रो आवाजलाई उठाइदियोस्। र अर्को कुरा, जस्तो भर्खरै मात्र एउटा चाहिँ कान्तिपुरका सञ्चालकलाई चाहिँ पक्राउ गरेको भन्ने विषय छ। नागरिकताको विषय जुन छ भन्ने कुरा छ, नागरिकताको विषयमा साँच्चीकै कृत्य हो भने तत्काल कारबाही गरियोस्, होइन भने सहकारी पीडितको आवाजलाई उठाएर र सहकारी पीडितको आवाज उठाएकै भरमा यसरी चाहिँ रिस सास्ने काम हो भने त्यो हामीले चाहिँ घोर आपत्ति जनाउँछौँ। तर ती व्यक्तिले, कान्तिपुरका सञ्चालकले गलत गरेका हुन् भने फेरि कसैलाई पनि बस्ने छुट छैन यहाँ। चाहे यो देशको गृहमन्त्रीलाई पनि छुट छैन, यो देशको प्रधानमन्त्रीलाई पनि छुट छैन, यो देशको आम नागरिकलाई पनि छुट छैन। कानुन हातमा लिने कसैलाई छुट छैन। तर सत्य सत्य हुनुपर्छ, दुधको दुध पानीको पानी भएर छुट्टिनुपर्छ। र पीडित आज 74 लाख पीडितको आवाज बोलिरहेको छु, 14 लाख हामीसँग आबद्ध भएका सदस्यहरूको आवाज बोलिरहेको छु। तपाईँहरू हर ठाउँबाट जसरी जाग्नु भएको छ, आज हेर्ने बित्तिकै तत्काल अनलाइन फारम हामीले चाहिँ सुरु गर्दैछौँ। देशैभरिबाट अब अनलाइन फारम खोलेर बचतकर्ता पीडितहरूलाई हामीले तुरन्तै सदस्यताका लागि आह्वान गर्छौँ र तुरन्तै यहाँहरूले चाहिँ त्यो अनलाइन फारम भरेर बचतकर्ता पीडितहरूले सहमति जनाएर एकबद्ध भएर चाहिँ अब हाम्रो बचत फिर्ता ल्याउनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, धैर्यताका साथमा बस्नुहोस्। हामीले गरेको सम्झौता पटक पटक सरकारसँग गऱ्यौँ, योभन्दा अगाडिको मन्त्री माननीय रञ्जिता श्रेष्ठज्यूसँग गऱ्यौँ, अहिलेका बलराम अधिकारीज्यूसँग गऱ्यौँ, तर कसैले पनि हाम्रो माग पुरा गरेन।